प्रचण्डको निर्देशनमा अदालतका न्यायाधीश र वकिलले हडताल गरे। त्यसको एउटै उद्देश्य ललिता निवासमा बाबुराम भट्टराई र माधव नेपाललाई बचाउनु थियो। प्रचण्डले 34 अरब क्यान्टोनमेन्टमा खाए भनेर उनले म फाइल खोल्छु भने, त्यसपछि संसदले महाभियोग लगायो, अदालतले फैसला गरेर लोकमानलाई हटायो। 34 करोड अरबको क्यान्टोनमेन्टको फाइल खुलेन। अहिले पनि ललिता निवासमा बाबुराम भट्टराई र माधव नेपाललाई अभियोग लाग्ने भयो भनेर चाहिँ अहिलेका प्रधान न्यायाधीशलाई फैसला गर्न नदिनका लागि 5 दिन अगाडिबाट नेपालको अदालत बन्द भयो। त्यो व्यवस्था सफल भयो। अहिलेसम्म राज्यका हरेक निकाय पुष्पकमल दाहालको कब्जामा थिए, अदालत कब्जामा थिएन। यो आन्दोलनबाट शम्भु थापा, चण्डेश्वर श्रेष्ठ, केशवप्रसाद भण्डारी र बद्रीबहादुर कार्कीको काँधमा बन्दुक राखेर प्रचण्डले अदालत पड्काए। एउटा निकाय थियो अदालत नागरिकको हकको रक्षाका लागि, त्यो निकाय पनि पुष्पकमल दाहालको निर्देशनमा। त्यसको पछाडिको कारण के हो? नेपाललाई अफगानिस्तान बनाउने, नेपाललाई सिक्किम बनाउने योजनामा पुष्पकमल दाहाल छन्। त्यही कामका लागि हाम्रा कानुन व्यवसायी र अदालतका न्यायाधीशहरू प्रयोग भए। यो नेपालका लागि सबभन्दा दुर्भाग्यको दिन हो। प्रधान न्यायाधीशले केही पनि गर्न सक्दैन। प्रधान न्यायाधीशले न्यायाधीशलाई एक थोपो केही पनि गर्न सक्दैन। के गरेर कारवाही चलाउने? यो विभण्डर जबसम्म कुपण्डुलको अदालतका कल्याण श्रेष्ठ मानव अधिकार आयोगका अध्यक्ष नियुक्ति हुँदैनन्, यो बमण्डर सकिँदैन। युरोपियन युनियनको खेल छ, बार एसोसिएसन युरोपियनको पैसाबाट चलेको छ। बारका अध्यक्ष प्रचण्डका कार्यकर्ता हुन्। शम्भु थापा, हरिहर दाहाल संसद पुनर्बहाली मुद्दाका प्रचण्डका वकिल हुन्। जनताको सरोकारको ठाउँ हो भनेर बुझ्न जाँदा प्रहरी प्रशासन लाएर यो सरकारले निर्ममपूर्वक प्रहरीले यातना दिएर पक्राउ गरिराखेका छ। ती मान्छेलाई सरकारले र यी आन्दोलनकारी वकिलको निर्देशन बमोजिम थुनामा राखिएको हुनाले ती मान्छेलाई पहिलो म ससम्मान रिहाईको माग गर्दछु। अहिले महेन्द्र पुलिस क्लबमा ती घाम तापेर बसेका छन्। यो सरकारको र यी आन्दोलनकारी वकिलको नालायकीपनको पराकाष्ठा हो। नागरिकलाई थुनेर अदालत बन्द गरेर आफ्ना सेटिङका लागि कानुन व्यवसायी केही मानिसहरूले अदालतलाई कठपुतली बनाइराखेका छन्। अब म निवेदन गर्न चाहन्छु, हाम्रा कानुन व्यवसायी ल क्याम्पसका विद्यार्थी होइनन्, हाम्रा सर्वोच्च अदालतका न्यायाधीश ट्रेड युनियनका कर्मचारी होइनन्। सर्वोच्च अदालतको न्यायाधीश र प्रधान न्यायाधीश पद कसरी मुक्त हुन्छ? संविधानमा लेखेको छ। उहाँहरूलाई सायद संविधान थाहा हुनुपर्छ। हिन्दीमा लेखेको थियो अरे, अनुवाद गरेर नेपाली बनाउने मान्छे यी नै हुन्। कोही मान्छे हाम्रामा आयो, सर्वोच्च अदालतका न्यायाधीश र प्रधान न्यायाधीश कसरी पदमुक्त हुन्छन् भनौँ भने हामीहरूले संविधान पल्टाएर सर्वोच्च अदालतका न्यायाधीश र प्रधान न्यायाधीशलाई कार्यक्षमताको अभाव, खराब आचरण, भ्रष्टाचार रहेछ भने संसदले महाभियोग लाउनुपर्छ। कोही मान्छे हाम्रामा कुटो भनेर आउँछ, ज्यान मारो भनेर आउँछ, हामीहरूले त्यसलाई पनि मार्दे त्यसलाई पनि कुट्दे भन्ने होइन। ज्यान मारेछ भने जाहेरी हाल, कुटेछ भने मुद्दा हाल। हामी विवादको शान्तिपूर्ण समाधानका माध्यम हुन्। विवादका शान्तिपूर्ण समाधानका माध्यम न्यायाधीश र वकिलले अदालतमा चाहिँ आन्दोलन गरेर चक चाहिँ बन्द गरेर यो गर्नु भनेको यो 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएको संविधान, यो व्यवस्था यी पार्टीको असफलता हो। यो असफलता संविधानको असफलता हो, नेताको असफलता हो र पार्टीको असफलता हो। यो मात्रै निकाय बन्द भएका होइनन्। गत 2 वर्षदेखि संसद बन्द छ। सरकार 90 दिनमा बन्छ, 90 दिनमा बनेर आएपछि न्यायपालिकालाई आगो लाएर आयो। न्यायपालिका गत 24 दिनदेखि जनताका हक अधिकारको ठेक्का लिएर बसेका मान्छे आफ्नो तलब भत्ता खान्छन्। तपाईँले हामीहरूले करले तिरेको पैसाको गाडी चढ्छन्, तेल डढाउँछन्, तर काम गर्दैनन्। संविधानप्रति शपथ खाएर बसेका न्यायाधीशले यस्तो गैर जिम्मेवारी काम गर्नु यो व्यवस्थाको असफलताको चरम उत्कर्ष हो। यसले के प्रमाणित गर्छ भने नेपालको इतिहासमा हरेक 10-12 वर्षमा परिवर्तन भयो। अब नेपालमा परिवर्तनको सङ्घारमा नेपाल पुग्यो।
अब देशभरिबाट जनता यी नक्कली चाहिँ वकिल, नक्कली न्यायाधीश, नक्कली व्यवस्था, नक्कली प्रधानमन्त्रीको विरुद्धमा आन्दोलनरत हुनुपर्छ। अब अर्को, नेपालमा दुईटा निकायले देश बाँचाएको थियो, एउटा अदालत, अर्को नेपाली सेना। अदालतमा प्रचण्डका कार्यकर्ता छिरे, एनजिओका कार्यकर्ता छिरे। अदालतले धेरै ठुल्ठुला यो देशका राष्ट्रियता सम्वर्धनमा काम गरेको छ। गिरिजा प्रसाद कोइरालाले महाकाली बेच्दा महाकाली बचायो। बारम्बार नागरिकता बाँड्दा एक दर्जन मुद्दा त मैले लडेँ, अदालतले रोको। योभन्दा अगाडिका उसको परिपत्रबाट नागरिकता बाँड्ने निर्णय गरेको थियो। राजनीतिक ब्याकग्राउन्डका न्यायाधीशले परिपत्रबाट नागरिकता रोक्नमा मिल्दैन भने हामीहरूले फेरि मुद्दा गर्यौँ। अहिलेका प्रधान न्यायाधीशले रोकिदिनु भयो। खड्ग प्रसाद ओलीले पनि उझै अध्यादेशबाट नागरिकता बाँड्ने आए, हामीहरूले मुद्दा गर्यौँ। चोलेन्द्र शमशेर राणाको नेतृत्वको संवैधानिक इजलासले रोकिदियो। अब अहिले जब चोलेन्द्र शमशेरलाई यो चाहिँ राजीनामाको माग गरेपछि पुष्पकमल दाहालले चितवनमा भाषण गरे, अब हामी चाँडोभन्दा चाँडो नागरिकता बाँड्ने ऐन ल्याउँछौँ। गृहमन्त्रीले भने सायद चोलेन्द्र शमशेरले तलमाथि गरे होलान्, यो व्यवस्थामा भ्रष्टाचार नगरी पैसा नखुवाई पद पाइँदैन। तर चोलेन्द्र शमशेरले यो देशका लागि धेरै ठुला काम गरेका छन्। बुढी गण्डकी लोक काली गण्डकी रोकिदिए, तराईलाई मरुभूमि बनाउने, यो केटी र बालुवा भारतमा निकासी गर्ने काम रोके। त्यसैले मेरो निवेदन गराइ के मात्रै हो भने यसको पछाडि ललिता निवास तक जोडिएको छैन। कार्तिक 15 गते मै निवेदक भएको बाबुराम भट्टराई र माधव नेपालको मुद्दा फैसला हुँदै थियो। त्यसमा माधव नेपाललाई र बाबुराम भट्टराईलाई ललिता निवासमा मुद्दा चल्नुपर्छ भन्ने हाम्रो माग थियो। सायद त्यसको 5 दिन अगाडि पुष्पकमल दाहाल प्रचण्ड प्रधान न्यायाधीश कहाँमा जानुभयो। सायद प्रधान न्यायाधीशले यो मुद्दा जिताउन सक्दिन भनेर भनिदिएको कारणले प्रचण्डको निर्देशनमा अदालतका न्यायाधीश र वकिलले हडताल गरे। त्यसको एउटै उद्देश्य ललिता निवासमा बाबुराम भट्टराई र माधव नेपाललाई बचाउनु थियो। अर्को म अगाडि तपाईँलाई लान्छु। लोकमान सिंह कार्की प्रमुख आयुक्त गरे अख्तियार दुरुपयोग। उनले क्यान्टनमेन्ट 34 अरबको भ्रष्टाचार बाबुरामले अभियोग लगाए, प्रचण्डले 34 अरब क्यान्टनमेन्टमा खाए भनेर उनले म फाइल खोल्छु भने त्यसपछि संसदले महाअभियोग लगायो, अदालतले फैसला गरेर लोकमानलाई हटायो। 34 करोड अरबको क्यान्टनमेन्टको फाइल खुलेन। अहिले पनि ललिता निवासमा बाबुराम भट्टराई र माधव नेपाललाई अभियोग लाग्ने भयो भनेर चाहिँ अहिलेका प्रधान न्यायाधीशलाई फैसला गर्न नदिनका लागि 5 दिन अगाडिबाट नेपालको अदालत बन्द भयो। न्यायाधीश फैसला गर्न निस्किन छोडे। त्यसमध्येको एउटा न्यायाधीशलाई बिदा लिएर भारत पठाइयो। यस पछाडिको कारण के हो? भ्रष्टाचार जम्पूर्ण अगाडि ल्याउँ। हामी त प्रष्टसँग भन्दैछौँ, पञ्चायत कालदेखि अहिलेसम्म राजनीतिज्ञ उच्च ओहदाका न्यायाधीशको सम्पत्ति छानबिन गर्नुपर्छ। बाह्र सेसन र यी आन्दोलनकारी न्यायाधीश वकिल त्यो आन्दोलन लिएर अगाडि आउँछ, सबभन्दा अग्रपन्थीमा बालकृष्ण न्यौपाने अगाडि आउँछ। तर सेटिङ नमिलेर प्रधान न्यायाधीशसँग मुद्दाको भागबन्डा नमिलेर अदालतमा आन्दोलन गरेर अदालतलाई बन्धक बनाउन पाइँदैन। त्यसैले मेरो अनुरोध गराइ के हो भने यो व्यवस्था सफल भयो। अहिलेसम्म राज्यका हरेक निकाय पुष्पकमल दाहालको कब्जामा थिए, अदालत कब्जामा थिएन। यो आन्दोलनबाट शम्भु थापा, चण्डेश्वर श्रेष्ठ, केशवप्रसाद भण्डारी र बद्रीबहादुर कार्कीको काँधमा बन्दुक राखेर प्रचण्डले अदालत पड्काए। एउटा निकाय थियो अदालत नागरिकको हकको रक्षाका लागि, त्यो निकाय पनि पुष्पकमल दाहालको निर्देशनमा। त्यसको पछाडिको कारण के हो? नेपाललाई अफगानिस्तान बनाउने, नेपाललाई सिक्किम बनाउने योजनामा पुष्पकमल दाहाल छन्। त्यही कामका लागि हाम्रा कानुन व्यवसायी र अदालतका न्यायाधीशहरू प्रयोग भए। यो नेपालका लागि सबभन्दा दुर्भाग्यको दिन हो। त्यसैले मेरो अनुरोध गराइ के मात्रै हो भने अब यो टाल्टुले काम नगरौँ, कार्पेट मुनिका जम्मै फोहोर निकालौँ, को को भ्रष्टाचारी हुन् खोलौँ। शम्भु थापाको त 2 वर्ष अगाडि फायर साइडमा इन्टरभ्यू दिएका थिए। हामी जम्मै वकिल न्यायाधीशलाई घुस खुवाउँछौँ, जम्मै न्यायाधीश घुस खान्छन्। तिनै वकिल अहिले सबभन्दा ठुलो क्रान्तिकारी भएका छन्। पहिले ती भनुन्, को को न्यायाधीशलाई शम्भु थापाले घुस खुवाए, को को न्यायाधीशले घुस खाए, जम्मै कुरो शम्भु थापाले भन्नुपर्छ। त्यही अन्तर्वार्तामा भनेका छन्, मलाई एउटा यस्तो निकाय गठन गरिदिनुहोस्, त्यो निकायमा म गएर भन्छौँ कुन कुन मुद्दामा कति कति को को न्यायाधीशले खाए म भन्छु। पत्रकारले सोध्छ, अहिले भन्नुहोस्। उनले के भन्छन् भने, अहिले भन्नु भने तपाईँको पत्रिका के अरे टिभी पनि बन्द हुन्छ, म पनि थुनामा। अब भन्नुपर्ने दिन आयो, तपाईँले साँचो कुरो गरेको भने भन्नुहोस्। अब टाल्टुले काम गरेर वार्ता गरेर हुँदैन। अब छरस्ट जम्मै कार्पेट मुनिको फोहोर निकाल्नुपर्छ, होइन भने यो टाल्टुले काम गरेर आफ्नो दुनो मात्रै सुच्याउने काम प्रधान न्यायाधीशले पनि गर्नु हुँदैन। एकछिनलाई मानौ प्रधान न्यायाधीशले राजीनामा दिनुभयो भने नेपालको स्वतन्त्र न्यायपालिका सिद्धियो। केही चारजना गठजोडका वकिलले हल्ला गर्ने बित्तिकै प्रधान न्यायाधीशले राजीनामा दिने हो भने अदालत कसको कन्ट्रोलमा गयो? भूमिगत गृहको कन्ट्रोलमा गयो। र नेपालको न्याय पाउने हक, स्वतन्त्र न्यायपालिका र कानुनको शासन सिद्धियो। रुलको शासन होइन नेपालमा, हुलको शासन सुरु हुन्छ। त्यसैले हामी हुलको शासनको पक्षमा छैनौँ। काठमाडौँमा मात्रै 10,000 वकिल छन्, देशभरमा 15 देखि 20,000 वकिल छन्, 150-200 वकिल त्यो पनि बाउन्सर साथ राखेर आन्दोलन गर्दैमा कसैले राजीनामा दिँदैन। त पक्का कुरो हो। अब यो राजीनामा जनताको कुरो भइसक्यो। हामी भन्छौँ छानबिन गरौँ। बङ्गलादेशमा 11 वर्ष प्रधान न्यायाधीशलाई कैद भयो, जम्मै न्यायाधीशलाई छानबिन गरौँ, जम्मै मन्त्रीको छानबिन गरौँ। चित्रबहादुर केसीले चोलेन्द्र शमशेरको सुनवाईको विषयमा सार्वजनिक सञ्चार माध्यममा बोलेको कुरो के हो? टोपबहादुर रायमाझी र एकजना पाण्डेको नाम लिन्छन् उनले। 20-22 दिनसम्म ती चोलेन्द्र शमशेरको विरुद्धमा थिए। त्यसपछि बिस्तारो समर्थन हुँदा उनले चित्रबहादुरले सोधेछन्, क्या हो भन्दा उनीहरूले के भने, हाम्रा नेताले पाउने पाइसके, अब हामीहरूले गरेर केही हुँदैन। के हो पहिले कति पाए? ती चित्रबहादुर केसी किन बोल्दैनन् अहिले? सङ्घीयताको विरोध गरेर यो सङ्घीयता र धर्मनिरपेक्षको संविधानको गठजोडमा बसेका छन्। यसका नक्कली नेता अब नेपाललाई चाहिँदैन। त्यसैले मेरो अनुरोध गराइदियो भने उठ्नुहोस् जनता, उठ्नुहोस्। अब यो राम्रो मौका छ, जम्मैको हिसाब किताब चुक्ता गर्नुपर्छ।
जस्तो वार्तामा बस्नुपर्छ नेपालमा ठ्याक्कै जहाँ।
हुँदैन वार्तामा बस्नु। वार्तामा भनेको यो फोहोरलाई छोप्नु हो, फोहोर छोप्नु हुँदैन। कार्पेट उगाल्नुपर्छ, अलिअलि डन्ठीले हिर्काएर त्यसका धुलो झार्नुपर्छ। यो वार्ता गर्ने भनेको आफ्नो दुनो सोझ्याउने हो। भोलि सेटिङ 10वटा मुद्दामा होला, प्रधान न्यायाधीशले भन्लान् आन्दोलनकारीका जम्मै मुद्दामा जिताइदिन्छु, आन्दोलन छोडिदिनुहोस्। आन्दोलनकारीका छोरालाई न्यायाधीश बनाइदिन्छु, आन्दोलनकारीका वकिल अफिसका मान्छेलाई न्यायाधीश बनाइदिन्छु। अहिले एउटा वकालतको गजब परम्परा सुरु भएको छ, आफ्ना मान्छे न्यायाधीश नियुक्ति गर्ने अनि त्यो न्यायाधीशबाट मुद्दा जित्ने, यो काम बन्द हुनुपर्छ। अहिलेसम्म राजनीति आस्थाका आधारमा जति न्यायाधीशहरू नियुक्ति भए जम्मैको छानबिन हुनुपर्छ। जम्मै युरोपियन युनियनका एनजिओका मान्छे अदालतमा छिरेका छन्, योग्यता क्षमताका मान्छेको आधारमा न्यायाधीश छिरेका छैनन्। त्यसैले मेरो अनुरोध गराई यो छोप्ने काम नगरौँ। फोहोर डङ्गुर लागिसक्यो, दुमदुम्ती गनाउँछ, आउँदा सन्ततिले भोग्नुपर्छ। त्यसैले यो संवैधानिक परिषदको विषयमा चर्चा गरौँ, न्याय परिषदको विषयमा चर्चा गरौँ, राजनीतिक नियुक्ति आस्थाका आधारमा न्यायाधीश लानुहुन्छ कि हुँदैन त्यो चर्चा गरौँ। सबै के हो भने कार्पेट मुनिको फोहोर निकालौँ, वार्ताबाट आफ्नो दुनो सोझ्याउने काम कसैले पनि नगरौँ।
बालकृष्ण दाइ, प्रधान न्यायाधीशले सर्वोच्च अदालत पनि चलाउन नसक्ने, राजीनामा पनि नगर्ने, अदालतलाई बन्दी बनाएर राख्न मिल्छ?
धन्यवाद। अब सुन्नु, सर्वोच्च अदालत हाम्रो कानुनी संरचना, सर्वोच्च अदालतमा न्यायाधीशले दुईजना वकिल बहस गर्न गएका बेलामा के बहस गर्नुहुन्छ, तपाईँका पक्षले कति दिने, तपाईँका पक्षले कति दिने भन्यो भने प्रधान न्यायाधीशले केही पनि गर्न सक्दैन।
त्यसै भन्छन्।
प्रधान न्यायाधीशले न्यायाधीशलाई एक थोपो केही पनि गर्न सक्दैन। के गरेर कारवाही चलाउने? संविधान र कानुनी व्यवस्थै त्यस्तो गरिदिनु हो।
अहिले सर्वोच्चका न्यायाधीश राजालाई प्रधान न्यायाधीशले के काम गर्ने, के कारवाही गर्ने? अब अर्को मान्छे के हो त भन्दाखेरि यो विभण्डर जबसम्म कुपण्डुलको अदालतका कल्याण श्रेष्ठ मानव अधिकार आयोगका अध्यक्ष नियुक्ति हुँदैनन् यो बवण्डर सकिँदैन। यहाँ खेल त्यहाँ छ, युरोपियन युनियनको खेल छ, बार एसोसिएसन युरोपियनको पैसाबाट चलेको छ। बारका अध्यक्ष प्रचण्डका कार्यकर्ता हुन्, शम्भु थापा, हरिहर दाहाल संसद पुनर्बहाली मुद्दाका प्रचण्डका वकिल हुन्। यी के चाहन्छन्? यो व्यवस्था समाप्त पारिदिउँ, प्रचण्डको हुकुम प्रवानगी अदालतमा लागू होस्, त्यो उद्देश्यका लागि यो प्रचण्डको अदालतलाई सिद्ध्याउने र उनको निर्देशन बमोजिम अदालत चल्ने योजना अन्तर्गत भएको काम कार्य भएको कारणले प्रधान न्यायाधीशले तपाईँ कानुन बनाउँदा कुनै कन्ट्रोल मेकानिजम छैन। आज नियुक्ति भएको न्यायाधीश र 10 वर्ष अगाडिदेखि नियुक्ति भएको न्यायाधीश र प्रचण्ड के अरे प्रधान न्यायाधीश अधिकारमा बराबर। प्रधान न्यायाधीशले एउटै मात्रै काम गर्न सक्छ, अरू न्यायाधीशलाई कहिले दिन सक्दैन।
अब अदालत सुचारू गर्नलाई प्रधान न्यायाधीशलाई तपाईँको सुझाव के?
अब यो माथिदेखिकै समस्या छ, हेर्नु संविधानमा समस्या छ। संविधान जबसम्म हामी संशोधन गर्दैनौँ अथवा खारिज गर्दैनौँ, 10 वर्ष पुष्पकमल दाहालले देश बन्धक बनाए। गत 2 वर्षदेखि संसद बन्धक छ, अरू 6-8 महिना 1 वर्ष अदालत बन्द हुँदा के बिग्रिन्छ? झगडियाका 13 वर्षका मुद्दा बाँकी छन्। अब बाँकी फैसला जनताले गर्नुपर्छ। को न्यायाधीश राख्ने जनताले गर्छ, कस्तो अदालत राख्ने जनताले गर्छ।
भनेपछि तत्काल अदालत खुल्ने सम्भावना छैन।
खोइ त अब यो के हो भने कक फाइट छ, दुइटैतिर साँडे छन्, एउटा साँडेको त सिङ फुक्लो भनेन होला, दुइटैतिर कडा कडा साँडे छन्। त्यसैले यो समस्या तत्काल समाधान हुने म चाहिँ देखिराखेको छैन। धन्यवाद।
Thank you so much, thank you so much. Prime time टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ यो कार्यक्रम। म वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजी, बारको दृष्टिकोण आधिकारिक रूपमा के हुन्छ? वार्तामा बस्ने कि आन्दोलन गरिरहने?
धन्यवाद ऋषिजी, यो महत्त्वपूर्ण समयमा, क्रिटिकल समयमा यो महत्त्वपूर्ण यो चर्चाको आयोजना गर्नुभयो, धन्यवाद। र अहिले मैले पहिले पनि भन्दै आएको छु कि अब चोलेन्द्र शमशेर राणा सहितको न्यायपालिका हुन सक्दैन। अब चोलेन्द्र शमशेर राणा रहितको न्यायपालिका मात्रै सम्भव छ। अब उहाँको राजीनामा भन्दा तल अर्को कुनै कुरा स्वीकार योग्य हुन सक्दैन। उहाँको राजीनामाको अब कुनै विकल्प छैन, उहाँको पद त्याग गर्नुको कुनै विकल्प छैन। अब उहाँलाई सर्वोच्च अदालतका उहाँका सहकर्मीहरूले पनि प्रधान न्यायाधीश मानेका छैनन्, आफ्नो नेता मानेका छैनन्, उहाँको नेतृत्व स्वीकार गरेका छैनन्। उहाँ चाहिँ आफ्नै सहकर्मीबाट अछुत भइसक्नु भएको छ। खुलेआम वान भर्सेज अल, बाँकी साराका सारा न्यायाधीशहरूले भन्नुभएको छ कि तपाईँसँग अब हामी सहकार्य गर्न सक्दैनौँ, तपाईँसँग हामी बेन्चमा सँगै बस्दैनौँ, तपाईँसँग हामी मुद्दा हेर्न सक्दैनौँ, किनभने तपाईँ हाम्रो लागि अस्वीकार्य भइसक्नुभयो। भनेपछि उहाँ भन्नुहुन्छ सडकबाट राजीनामा मागिएको छ। सडकबाट होइन, सडक सर्वोच्च अदालतको बेन्चबाट उहाँको राजीनामा मागिएको छ। बेन्चमा बसेका न्यायाधीशहरूले उहाँको राजीनामा मागेका छन्। अहिले नेपाल बार एसोसिएसनले हाइकोर्टका जजेसहरूलाई अपिल गरेको छैन, तर म के भन्छु भने अब हाइकोर्टका जजेसहरूलाई पनि अपिल गर्नुपर्छ, जिल्ला अदालतको न्यायाधीशहरूलाई पनि अपिल गर्नुपर्छ कि अब चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश रहेसम्म अब उहाँहरू बेन्चमा बस्नु हुँदैन, यो अपिल गर्नुपर्छ। र मलाई विश्वास छ कि नेपाल बार एसोसिएसनले यो आह्वान गर्ने बित्तिकै अहिले सर्वोच्च अदालत मात्र ठप भएको छ, देशका सबै अदालतहरू ठप हुनेछन्। नेपाल बार एसोसिएसनले 2 घन्टाको अदालत ठप गर्ने माग गरेको छ, 2 घन्टा अदालत ठप रहेको छ। 10 देखि 12 सम्म कुनै चाहिँ बेन्च चाहिँ सुचारू भएको छैन र यो आन्दोलन फैलिरहेको छ। अब त जिल्ला अदालतहरूमा साथीहरूले धरना दिँदैछन्, सर्वोच्च अदालत हाइकोर्टमा साथीहरूले कालो पट्टी बाँधेका छन्। हिजो मात्रै म बुटवल पुगेको थिएँ, त्यहाँ साथीहरूले कालो पट्टी बाँधेका थिए, विरोध जनाइरहेका छन्। साराका सारा लिगल कम्युनिटी आज चोलेन्द्र राणाको विपक्षमा छ, उहाँको राजीनामा माग्दैछ, उहाँलाई आफ्नो प्रधान न्यायाधीश मान्न स्वीकार्य छैन। भनेपछि यस्तो स्थितिमा उहाँको नेतृत्व असफल भइसकेको छ। संविधानको धारा 136 ले नै उहाँलाई पदमुक्त गरिसकेको छ। किनभने 136 संविधानको धारा 136 ले न्याय सम्पादनको प्रक्रियामा एउटा प्रभावकारी ढङ्गले न्यायिक इन्स्टिट्युसनहरूलाई, जुडिसियल बडिजहरूलाई, जुडिसियल इन्स्टिट्युसन्सहरूलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्ने अन्तिम जिम्मेवारी प्रधान न्यायाधीशलाई तोकेको छ संविधानले। आज प्रधान न्यायाधीशजी भन्नुहुन्छ मलाई संवैधानिक प्रक्रियाबाट हटाऊ, तर संवैधानिक प्रक्रियाबाट नै उहाँ च्युत भइसक्नु भएको छ कि किनभने धारा 136 ले जुन उहाँलाई प्रभावकारी ढङ्गले नेतृत्व प्रदान गर्ने, नेपालका सबै सर्वोच्च अदालत लगायतका सबै अदालतहरूलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्ने जुन संवैधानिक जिम्मेवारी तोकेको छ, त्यसमा उहाँ पूर्ण रूपमा असफल भइसक्नु भएको छ। असफल भइसकेपछि उहाँको प्रधान न्यायाधीश समाप्त भइसक्यो। उहाँ कजलिस्ट तोक्नुहुन्छ, तर उहाँका कोही पनि सहकर्मी न्यायाधीशहरू बेन्चमा सुनवाई गर्दैन। भनेपछि उहाँ त पदमुक्त भइसक्नुभयो, उहाँ अदालत सञ्चालन गर्न सक्षम भइसक्नुभयो, असफल भइसक्नुभयो। अब अदालत उहाँको कन्ट्रोलमा छैन, उहाँको नेतृत्वमा छैन। भनेपछि अब कुन चाहिँ संविधान अनुसार उहाँ चाहिँ प्रधान न्यायाधीश भइरहने हो? जब 136 अनुसारको दायित्व तपाईँ पुरा गर्न सक्नुहुन्न, तपाईँ आफ्नो संवैधानिक भूमिका निर्वाह गर्न सक्नुहुन्न, संवैधानिक दायित्व सञ्चालन गर्न, पर्फर्म गर्न, कन्स्टिट्युसनल ड्युटी तपाईँले पर्फर्म गर्न तपाईँसँग जब क्यापेसिटी छैन भने अब तपाईँ के आधारमा चाहिँ प्रधान न्यायाधीश भइरहने? तपाईँलाई त संविधानले अब तपाईँलाई त यो संविधानले चिन्नै छाडिसक्यो, 136 ले नै चिन्न छाडिसक्यो। किनभने यो जुडिसियरी अब तपाईँको सर्वोच्च अदालत तपाईँको कमान्डमा छैन, तपाईँले बेन्च बसाउन सक्नु भएको छैन। भनेपछि अब तपाईँ त यसै पनि पदमुक्त भइसक्नुभयो। र एउटा कुरा, उहाँले सर्वोच्च अदालतमा प्रहरी परिचालित गर्नुभएको छ। आजै मात्रै दङ्गा प्रहरी परिचालित गर्नुभएको थियो, भिजिलान्ते उहाँले प्रयोग गर्नुभएको छ। उहाँलाई त अहिलेसम्म हामीले बिचौलियाको नाइके मात्र भनिएको थियो, अब त उहाँ भिजिलान्तेको पनि नाइके हुन थाल्नुभयो। उहाँले भिजिलान्ते अदालतमा उहाँले भिजिलान्ते प्रयोग गर्दै हुनुहुन्छ, केही भाडाका मान्छेहरूलाई उहाँले परिचालित गर्दै हुनुहुन्छ। योभन्दा ठुलो अशिष्टता, योभन्दा ठुलो गैर न्यायिक आचरण अर्को के हुन सक्छ? यस्तो व्यक्ति, यस्तो निर्लज्ज व्यक्ति, यत्रो अनैतिक व्यक्ति प्रधान न्यायाधीश हुन सक्छ? प्रधान न्यायाधीश भनेको त सबैभन्दा नैतिकवान, सच्चरित्र व्यक्ति, विवेकवान व्यक्ति पो प्रधान न्यायाधीश हुने हो, जसले नेपाली नागरिकहरूको अधिकार र स्वतन्त्रताको जिम्मेवारी लिएर बसेको छ, त्यसको संरक्षक भएर बसेको छ, न्यायदाताको रूपमा रहेको छ। आज त्यो व्यक्तिले भिजिलान्ते परिचालित गर्दछ, अदालत परिसरमा प्रहरी परिचालन गर्छ, बल प्रयोग गर्छ, न्यायपालिकालाई अपवित्र बनाउँछ। जब अदालत भनेको तर्क र विवेक गर्ने ठाउँ हो, तर्क र विवेकको प्रयोगद्वारा न्याय सम्पादन गर्ने ठाउँ हो, त्यहाँ चाहिँ प्रहरी परिचालन गरेर कानुन व्यवसायीहरू पनि अदालतका अफिसरहरू हुन्, पार्ट अफ the court हुन्, पार्ट अफ the judiciary हुन्। उहाँले जुन भन्नुहुन्छ नि सडकबाट राजीनामा होइन, सर्वोच्च अदालतको बेन्चबाट राजीनामा मागिएको छ, सर्वोच्च अदालतको परिसरबाट उहाँको राजीनामा मागिएको छ। सडकमा त उहाँले भिजिलान्ते प्रयोग गर्नुभएको छ, पैसा प्रयोग गरेर चाहिँ भिजिलान्ते। उहाँको चाहिँ के छ भने वास्तवमा नेपालकै इतिहासको यति भ्रष्टतम, सबैभन्दा भ्रष्टतम प्रधान न्यायाधीश हो उहाँ। कुनै पनि व्यक्ति यति भ्रष्ट व्यक्ति नेपालको इतिहासमा कहिले पनि प्रधान न्यायाधीश भएको थिएन। आज त जानकारहरूले भन्छन्, बजारमा चर्चा छ कि आज विनोद चौधरीको भन्दा बढी पैसा चोलेन शमशेर राणासँग छ, यो बजारमा चर्चा छ। मान्छेहरूले यस्तो शब्द प्रयोग गर्दाखेरि हाम्रो त कानै अपवित्र भए जस्तो हुन्छ। के के अनर्थ हामीले सुन्नु परिरहेको छ।
डाक्टर साहब, त्यसको केही तथ्य पनि सार्वजनिक गरिदिनु पाए हुन्थ्यो नि, यो त आरोप मात्रै हो नि।
होइन, आरोप होइन, अब जानकारहरूले भन्छन्, तपाईँहरू पत्रकार हुनुहुन्छ, मलाई अलिक कम्प्लिट गर्न दिनुहोस्। त्यस्तो भनाइ छ। यो चाहिँ के हो भने यो चर्चा चल्नु आफैमा पनि एउटा प्रधान न्यायाधीशको पद या कुनै पनि न्यायाधीशको पद विवादभन्दा माथि हुनुपर्छ, विवादबाट मुक्त हुनुपर्छ। विवाद आयो कि न्यायाधीशले राजीनामा दिन्छ, संसारभरि नै पदमुक्त हुन्छ। यत्रो हाई भोल्टेज कन्ट्रोभर्सीमा संसारमा कहीँ पनि प्रधान न्यायाधीश पदमा बसिरहँदैन, कुनै न्यायाधीश पदमा बसिरहँदैन। सर्वोच्च अदालतमा पनि हेर्नुहोस्, धेरै न्यायाधीशहरू पदमुक्त भएका छन्। कृष्ण कुमार वर्मा बलिराम कुँवर, नाखवा, राजेन्द्र नाखवा, यस्ता धेरै न्यायाधीशहरू पदबाट मुक्त भएका छन्। उनीहरूलाई महाभियोग लगाइएको थिएन, तर उनीहरूको फैसलामा, उनीहरूको नैतिकतामा प्रश्न उठ्ने बित्तिकै उनीहरूले पदत्याग गर्नु पर्यो र उहाँले भन्नुहुन्छ मलाई संवैधानिक प्रक्रियाद्वारा हटाऊ। यो नै एउटा यो उहाँले जब आफ्नो संवैधानिक भूमिका निर्वाह गर्न सक्नु भएन, संविधान गैर संवैधानिक आचरण गर्नुभयो, उहाँले कार्यपालिकामा आफ्नो भाग खोज्नुभयो, संवैधानिक निकायमा आफ्नो भाग खोज्नुभयो। संसारमा कहीँ सुन्नुभएको छ तपाईँले? कहीँ कुनै न्यायाधीशले, कुनै प्रधान न्यायाधीशले कार्यपालिकामा भाग खोज्छ, राजदूतमा आफ्नो भाग खोज्छ, संवैधानिक निकायमा आफ्नो भाग खोज्छ? ऊ त के हो भने एउटा रक्षक हो, संविधानको रक्षक हो, विधिको शासनको रक्षक हो, भाग खोज्ने काम गर्दैन। त उहाँले यत्रो चाहिँ निकृष्ट कार्य गर्नुभयो, जसले गर्दाखेरि सम्पूर्ण न्यायिक जगतका मात्र होइन, आम नेपाली नागरिकको पनि शिर निहुरिएको छ। त्यसलाई अपमानित, उहाँ जुन संस्थामा हुनुहुन्छ त्यसलाई अपमानित गर्नुभयो, त्यसको मर्यादालाई समाप्त गर्नुभयो। यो त न्याय विरुद्धको कसुर हो। उहाँले अदालतमा प्रहरी परिचालन गर्दै हुन्छ, भिजिलान्ते प्रयोग गर्दै हुनुहुन्छ आफ्ना कानुन व्यवसायीहरूमाथि, जो अफिसर अफ the court हुन्, जो पार्ट अफ the judiciary हुन्, उनीहरूको विरुद्धमा शक्ति प्रयोग गर्दै हुनुहुन्छ। यो पनि एउटा गम्भीर गैर न्यायिक आचरण मात्र होइन, त्यो अदालतको अवहेलना हो। यो गम्भीर भ्रष्टाचारको इस्यु हो। किन उहाँसँग त्यो नैतिक साहस छैन, उहाँले त्यसलाई फेस गर्न सक्ने क्षमता छैन, त्यसकारण शक्तिको सहारा लिँदै हुन्छ। तर एउटा कुरा के छ भने इतिहास साक्षी छ, नैतिक शक्तिको आधारमा हुने आन्दोलनलाई कुनै भिजिलान्ते प्रचालित गरेर त्यसलाई पराजित गर्न सकिँदैन, प्रहरी परिचालित गरेर त्यसलाई पराजित गर्न सकिँदैन। किङ ज्ञानेन्द्र यसको ताजा उदाहरण हुन्। उनले त सारा इन्टरनेट समेत चाहिँ के छ भने काटेर कु गरेका थिए। हरेक चाहिँ सञ्चार माध्यममा उनले सेना परिचालित गरेका थिए। उनी समाप्त भए, पञ्चायत ढल्यो। त्यो बेला चाहिँ यस्तै अहिलेको भिजिलान्ते जस्तै त्यो बेला पनि प्रतिकार समिति बनाइएको थियो। देशभरि चाहिँ ए मुठीभर बहुदलवादी माग्छौँ माग्छौँ भनेर नारा लाग्थ्यो। तर त्यो बेला जुन बहुदलको आन्दोलन थियो, लोकतन्त्रको जुन आन्दोलन थियो, त्यो नैतिकतामा आधारित आन्दोलन थियो, त्यो सत्यमा आधारित आन्दोलन थियो। आज कानुन व्यवसायीहरूको जुन माग छ त्यो नैतिकतामा आधारित छ, यसको पछाडि नैतिक शक्ति छ।
डाक्टर साहब, बुँदागत रूपमा कुरा गरौँ न। हरेक आन्दोलन हुँदै गर्दा जनताको समर्थन कति रहन्छ भनेर पूर्वानुमान गरिन्छ कि यसपटक बारको आन्दोलनमा चाहिँ पिटिक्क कसैको पनि समर्थनै देखिएन, किन होला?
होइन, त्यो कुरा सब्जेक्टिभ हो। यसमा चाहिँ के छ भने धेरै ठुलो समर्थन छ। मैले पनि जनतालाई भेट्छु, तपाईँले कुन जनतालाई को कुरा गर्नु मलाई थाहा छैन, तर होइन हामी पनि होइन सुन्नु होइन, अब के हो भने यहाँ त एउटा अर्गनाइज ढङ्गले यो चाहिँ के छ भने उहाँ त केपी ओलीकै मतियार हो, केपी ओलीकै शैली उहाँले अख्तियार गर्नुभएको छ र साइबर सेना परिचालित गर्नुभएको छ।
हामी त यो तपाईँले कुरा सोसल मिडियामा हेरेको छौँ, कालाकोटे मुर्दाबाद लेखिरहेको छन् जनताले।
र चाहिँ के छ भने एक थरी चाहिँ पेड व्यक्तिहरू छन् जसको काम नै चाहिँ के हो भने आम जनता। हेर्नुहोस्, एउटा कुरा म के भन्न चाहन्छु भने अहिलेको जुन आन्दोलन हो नि, यो सेवाग्राहीहरूको लागिको आन्दोलन हो। किनभने आम सेवाग्राहीहरूले न्याय पाएका छैनन्। किनभने न्यायको जहाँ किनबेच हुन्छ, जहाँ पैसाको आधारमा न्यायको किनबेच हुन्छ, आज आम एउटा गरिब मान्छेको, एउटा दार्चुलाको एउटा गाउँमा बस्ने, बैतडीको एउटा गाउँमा बस्ने मान्छेको मुद्दा नै सुनवाई हुँदैन, त्यसले न्याय पाउँदैन। टाठा बाठाले, पैसावालाले जसले पैसा खर्च गर्न सक्छ, न्यायिक प्रक्रियालाई मेनिपुलेट गर्न सक्छ। त्यसमा आम सेवाग्राहीहरूले पनि अब बुझ्न थालेका छन् कि न्यायपालिका भ्रष्ट भयो भने त्यहाँ सेटिङको आधारमा, बिचौलियाको आधारमा न्याय सम्पादन भयो भने न्याय कहिले उहाँहरूले कहिले पनि न्याय पाउनुहुन्न। त्यसकारण यो आन्दोलन भनेको त्यो सेटिङ प्रणालीलाई ध्वस्त गर्नका लागि हो, त्यो बिचौलिया तन्त्रलाई ध्वस्त गर्नको लागि हो। त्यो ध्वस्त भएपछि बल्ल चाहिँ आम जनताले न्याय पाउँछ। आम जनताले खालि फैसला हुनु मात्र ठुलो कुरा होइन। एउटा कुरा के छ भने यहाँ त एउटा गलत न्यारेसन के फैलाउन खोजिएको छ भने, जनतालाई चाहिँ के छ भने भ्रम के पार्न खोजिएको छ भने, हेर्नुहोस्, हामी कानुन व्यवसायहरूलाई व्यक्तिगत घाटा छ नि, मुद्दाको सुनवाई नहुँदाखेरि दुई चार पैसा हामीले फी पनि आउँदैन, मुद्दै सुनवाई भइरहेको छैन, हामी बहसै गरिरहेका छैनौँ, हामीले पनि घाटा छ नि। तर हामीले आफ्नो घाटा नोक्सानसँग मतलब छैन, हामी न्यायको सुनिश्चितता चाहन्छौँ। अदालतबाट फैसला मात्र होइन, हेर्नुहोस्, आम सेवाग्राहीहरूको हातमा फैसला त पर्ला, तर हामी चाहन्छौँ कि न्याय परोस्, फैसला मात्र होइन।
अदालत भनेको फैसला गर्ने ठाउँ होइन, न्याय गर्ने ठाउँ हो। न्यायको किनबेच भएको छ। अदालत भनेको न्यायको मन्दिर हो। त्यो न्यायको मन्दिरमा आज किनबेच गरिएको छ। न्यायलाई कमोडिफाई गरिएको छ। कमोडिफाई भनेको चाहिँ के छ भने ऊ एउटा चाहिँ किनबेच गर्ने वस्तुको रूपमा न्यायलाई चाहिँ स्थापित गरिएको छ।
डाक्टर साहब, वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले भर्खरै भन्नुभयो कार्तिक 5 गते प्रचण्ड र प्रधान न्यायाधीश बीचको भेटवार्ता त्यस पछाडिको विकसित परिस्थितिको उपज हो यो। यसले चाहिँ बाबुराम भट्टराई र माधव नेपाललाई संरक्षण गर्नको लागि गरिएको आन्दोलन हो भनेर आरोप लाउनु भएको छ।
अब त्यो उहाँले कहाँबाट के आरोप लगाउनु भयो, तर एउटा कुरा म के भन्न चाहन्छु भने उहाँले एउटा सिटिङ चाहिँ प्रधान न्यायाधीशले त्यो प्रचण्डलाई भेट्नु
गलत हो
यो नै एउटा अशोभनीय होइन र?
हो।
त्यसकै आधारमा पनि उहाँले पदत्याग गर्नुपर्ने होइन। हेर्नुहोस्, एउटा कुरा म के भन्छु भने चोलेन शमशेर राणाले पदत्याग गर्नुपर्ने 1000वटा कारण छन्, तर उहाँले पदमा रहनुपर्ने एउटा पनि कारण छैन। ल यही एउटा कारण, यही जुन गएर भेट्नुभयो, मुद्दाका पक्षलाई भेट्नुहुन्छ उहाँ, र के छ भने आफूले फैसला अदालतले गरेको फैसलाको आधारमा चाहिँ के छ भने कार्यपालिकासँग बार्गेनिङ गर्नुहुन्छ, मेरो मान्छेले मन्त्री बनाऊ भन्नुहुन्छ। यो एउटा गैर न्यायिक आचरण होइन, अशोभनीय आचरण होइन। तर उहाँ यो कुरा उहाँले बुझ्नु भएको छैन। तर एउटा कुरा के छ भने बुझ्दै नबुझेकोलाई बुझाउन सकिन्छ, तर जब तपाईँ बुझेर पनि बुझ पचाउनुहुन्छ, जब सत्यलाई ढाक्न खोज्नुहुन्छ, अनि त्यसको औषधि छैन। त्यस कारण के हो भने आज हेर्नुहोस्, जब केपी ओलीजीले पार्लियामेन्ट डिजल्भ गर्दै हुनुहुन्थ्यो त्यो दिन पनि उहाँको चाहिँ केपी ओलीसँग भेटघाट भएको थियो। उहाँको चलेको भए संसद पुनर्स्थापना हुने थिएन। उहाँले बेन्च जसरी गठन गर्नुभएको थियो त्यो त के भइदियो भने बेन्चमा उहाँको बहुमत पुगेन, उहाँ अल्पमतमा पर्नुभयो। अल्पमतमा परिसकेपछि त अब फरक मत लेख्नुको कुनै पनि अर्थ थिएन, किनभने बहुमतको फैसलालाई नै अदालतको फैसला मानिन्थ्यो र उहाँ चाहिँ एक्सपोज हुनुहुन्थ्यो। त्यो आफूलाई एक्सपोज हुनबाट रोक्नका लागि मात्रै उहाँले चाहिँ डिसेन्टिङ ओपिनियन नलेखेको हो। उहाँको चलेको भए दुवैचोटि रिट खारिज हुने थियो, अदालत यो संसद पुनर्स्थापना हुने थिएन। त्यस कारण उहाँले अहिले हेर्नुहोस् न, यो जम्मै उहाँले टेक्निक्सहरू, जसो केपी ओलीले पनि भिजिलान्ते प्रयोग गर्नुहुन्थ्यो, केही भाडा, अहिले ती कहाँ छन् ती भिजिलान्तेहरू, ती साइबरका मान्छेहरू, साइबर स्यालहरू कहाँ छन्? अहिले ठिक त्यही शैली चाहिँ उहाँले पनि ग्रहण गर्नुभएको छ। त्यस कारण के छ भने चोलेन शमशेर राणा कमरेड केपी ओलीको एउटा फोटोकपी बाहेक अर्को केही पनि होइन। त्यही शैलीलाई उहाँले चाहिँ अख्तियार गर्नुभएको छ। उहाँसँग कुनै रचनात्मक दिमाग छैन, उहाँ एउटा डिस्ट्रक्टिभ। हेर्नुहोस्, उहाँ त पुनरावेदन अदालतमा हुँदाखेरि पनि उहाँका हरेक फैसलाहरू विवादास्पद थिए। तपाईँको चाहिँ त्यही वीरगन्जको 12 बिघा, करिब करिब 12 बिघा जग्गाको मुद्दा छ, त्यहाँ पनि करोडौँ रुपियाँको चलखेल भएको थियो। म्यारी त्यो खेललाई त उहाँले यो त बौद्धिक खेल हो भनेर फैसला लेख्नुभयो। भनेपछि त्यस्ता कैयौँ विशेष अदालतमा हुँदाखेरि 36वटा मुद्दा उहाँले फैसला गर्नुभयो, 35वटामा चाहिँ उहाँले सफाइ दिनुभयो पैसा खाएर। एकजना बिचरा सुब्बाको मुद्दा थियो, उसले पैसा खर्च गर्न सकेन, त्यसको मुद्दा मात्रै हराउनु भयो।
त्यस्ता मान्छेका विरुद्धमा बारले पहिल्यै आन्दोलन गर्नु पर्थ्यो, अहिले किन गरे?
होइन, पहिल्यैदेखि बार हेर्नुहोस्, अब एउटा म के भन्छु भने, जस्तो म के भन्छु भने आज जब प्रधान न्यायाधीश चोलेन शमशेर राणा जब केपी ओलीले असंवैधानिक यो अध्यादेश जारी गर्नुभयो संवैधानिक परिषद सम्बन्धी, र उहाँले त्यो मिटिङमा भाग लिनुभयो, मैले त्यही दिन बोलेको थिएँ कि यो गैर न्यायिक आचरण हो, उहाँले पद त्याग गर्नुपर्छ।
त्यस्ता मान्छेलाई प्रधान न्यायाधीश बनाउन दिने बार।
अब संसद त भङ्ग भइसकेको छ, त्यस कारण अब महाभियोग त लागू हुन सक्दैन, तर यदि हाउस पुनर्स्थापना भयो भने उहाँलाई चाहिँ महाभियोग पनि लगाइनुपर्छ। र अहिले अब चाहिँ के छ भने केपी ओलीको विरुद्धमा मात्र होइन, अब उहाँको विरुद्ध पनि नागरिक समाज, मिडिया सारा चाहिँ के छ भने जनताले चाहिँ बोल्नुपर्ने हुन्छ, आवाज उठाउनु पर्ने हुन्छ भनेर र निरन्तर म बोल्दै आएको छु। बारले अलिकति यो आफ्नो आन्दोलनमा ढिलाइ गर्यो, त्यो सत्य हो, मैले त वास्तवमा सुरुदेखि बोल्दै आएको छु। तर अब के छ भने बारले सही ठाउँमा खुट्टा टेकेको छ, अब बारले चाहिँ के छ भने सही कदम उठाएको छ। अब यो कदमबाट पछाडि फर्कन मिल्दैन। अब यदि चोलेन शमशेर राणाको राजीनामा भन्दा तल केही कुरा स्वीकार गरियो भने फेरि बारको नेतृत्व पनि असफल हुन्छ, बारको चाहिँ लेजिटिमेसी, बारको नेतृत्वको लेजिटिमेसी पनि समाप्त हुन्छ। र अर्को कुरा म यो पनि भन्न चाहन्छु, माननीय न्यायाधीशहरू जो अहिले चोलेन शमशेर राणासँग हामी सहकार्य गर्दैनौँ भन्नुभएको छ, यदि उहाँको राजीनामा बिना पछि फेरि उहाँको बेन्चमा फर्किनुभयो भने मलाई लाग्छ उहाँहरूको पनि वैधता समाप्त हुन्छ, उहाँहरूको पनि विश्वसनीयता समाप्त हुन्छ र सर्वोच्च अदालत नै समाप्त हुन्छ।
अहिले त के छ भने चोलेन शमशेर राणालाई बहिर्गमित गर्ने बित्तिकै, यद्यपि यो कुरासँग म पनि सहमत छु कि चोलेन शमशेर राणा मात्रै होइन, त्यहाँ अरू पनि भ्रष्ट न्यायाधीशहरू छन्, गलत ढङ्गले न्यायाधीशहरू नियुक्त गरिएका छन्, त्यो सबै कुराको रिभ्यू हुनुपर्छ। म पनि त्यो कुरा मान्दछु। त्यहाँ एउटा चोलेन शमशेर राणा गएर मात्रै अदालतभित्र रामराज्य हुँदै हुन्छ भन्ने कुरा म पनि मान्दिनँ। तर एउटा कुरा म के भन्न चाहन्छु भने अहिले चोलेन शमशेर राणा प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँले यो उहाँको बहिर्गमन नभइकन यो सुधारको प्रक्रिया अगाडि बढ्न सक्दैन। उहाँले नै भन्नुभयो म चाहिँ यो गोला प्रथा लागू गर्न सक्दिनँ भनेकै हो नि, पब्लिकली बोल्नुभयो
तर आज स्टेटमेन्टमा त मान्छु भनेर आएको
होइन। जब अब यो के हो भने जब उहाँको पदै जान थाल्यो, यो उहाँ त कस्तो छ भने जब उहाँले आफूमाथि आफ्नो कुर्सीमाथि क्राइसिस देख्नुहुन्छ अनि जे कुरा पनि मान्न तयार हुनुहुन्छ। यो नै एउटा अनैतिकताको सबैभन्दा ठुलो उदाहरण हो। किनभने उहाँको यदि स्वच्छ मनसाय भएको भए जब कार्की समितिले प्रतिवेदन दियो, उहाँले भन्नुभयो यसलाई कार्यान्वयन गरिनेछ भन्नुभयो। त्यसपछि उहाँलाई रियलाइज के भयो भने ओहो यो गोला प्रथा या अटोमेसन प्रणालीमा जाने बित्तिकै त अब जुन उहाँले सेटिङको आधारमा सर्वोच्च अदालत सञ्चालन गर्दै हुनुहुन्छ, आफूले चाहेको बेन्चमा मुद्दा राख्ने, चाहेको परिणाम हासिल गर्ने, चाहेको चाहिँ आर्थिक लाभ हासिल गर्ने, यो त सारा कुरा सेटिङ नै ध्वस्त हुन्छ नि। उहाँको हातबाट पावर जान्छ, किनभने अब मुद्दा कहाँ तोकिन्छ थाहा हुँदैन, उहाँको बार्गेनिङ पावर समाप्त हुन्छ, वो सारा बिचौलिया तन्त्र समाप्त हुन्छ, सेटिङ प्रणाली समाप्त हुन्छ। एउटा मात्रै चाहिँ मेजर्स लागू गर्ने बित्तिकै अरू त सुधारका धेरै बाटाहरू छन्, अरू त प्रक्रिया धेरै छ, एउटा चाहिँ कम्प्रिहेन्सिभ प्याकेज चाहिन्छ। म पनि भन्छु बारको चाहिँ के छ भने खालि राजीनामा मात्रै गराएर होइन, समग्र न्यायपालिकाको चाहिँ समग्र सुधार हुनुपर्छ, न्यायपालिकाको विश्वसनीयता स्थापित हुनुपर्छ, न्यायपालिकाले न्याय सम्पादन गर्न सकोस् यसको लागि एउटा विश्वसनीय वातावरण तयार गर्नुपर्छ। त्यसको पहिलो कदम चाहिँ के छ भने चोलेन शमशेर राणाको बहिर्गमन हो। तर यसपछि पनि यो प्रक्रिया त्यहीँ मात्रै रोकिनु हुँदैन। सिरिज अफ कहीँ म त भन्छु तीनवटा चरणमा काम गर्नुपर्ने हुन्छ। तत्कालीन कदम उहाँको राजीनामा, मिड टर्म के छ भने यो गोला प्रथा या अटोमेसन प्रणालीहरू, त्यसपछि चाहिँ के छ भने यो निशुल्क तोकेर जुन मुद्दाको बार्गेनिङ गर्ने चलन छ त्यो हटाउनुपर्छ। र जुन चाहिँ के छ भने गलत नियुक्तिहरू भएका छन् त्यो गलत नियुक्तिहरूलाई चाहिँ के छ भने रिभ्यू हुनुपर्छ। जुन असक्षम व्यक्तिहरू, भ्रष्ट व्यक्तिहरू नियुक्त भएका छन्, कारवाही गर्नुपर्ने व्यक्तिलाई चाहिँ के छ भने न्यायाधीश बनाइएको छ, कारवाहीको सिफारिस गरेका व्यक्तिलाई पनि न्यायाधीशमा नियुक्त गरिएको छ, ती व्यक्तिहरूको नियुक्ति पनि रिभ्यू गरिनु पर्दछ। त्यस कारण के छ भने सुधार त को यात्रा लामो छ। तर एउटा कुरा के म भन्छु भने यदि मेलाम्चीमै पानीको मुहानमै पानी दूषित छ, यदि कालीगण्डकीको मुहानमै पानी दूषित छ भने, मेलाम्चीमा पानी दूषित छ भने बानेश्वरको पाइप मात्रै सफा गरेर सफा पानी पाइँदैन।
हुँदैन।
त्यस कारण के छ भने उहाँ चाहिँ बिचौलियाको नाइके हो र नाइकेलाई चाहिँ पहिला पदमुक्त गराउनु पर्यो। उहाँ रहन्जेलसम्म सुधारको कुनै पनि प्रक्रिया अगाडि बढ्दैन। उहाँ त पार्ट अफ the solution हुनुपर्ने हो, तर he himself became the part of the problem. उहाँ चाहिँ के छ भने समस्याको पाटो हो। त्यस सिधाएँ म सिधाएँ। त्यस कारण के छ भने उहाँको पद त्याग गर्नु भनेको that's minimum. त्यस कारण के छ भने त्यसपछि एउटा सुधारको प्रक्रिया सुरु हुनुपर्छ। धन्यवाद, धन्यवाद।
बन्द गरिदियो होइन साथी, बन्द गरिदियो होइन, धन्यवाद।
ए रुद्र गिरीले बोल्यो हो, हाम्रो उहाँ त
के अरे?
यहाँ सुन्ने फुर्सद छैन हो, सबैको घर घरमा
क्या? अनि राजाले मेसेज गर्नुभयो भने लक्ष्मीको घरमा लक्ष्मी बोलेको भनेर म चाहिँ तनाव छ मलाई पनि।
त्यही भएर आज
नाइ नाइ भने मैले चाहिँ।